Hello guys, welcome to our another vlog. नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। ठ्याक्कै हामी चाहिँ यो रोडमा आइपुगिसक्यौँ। बाख्रा चाहिँ यस्तो कराउँछ त हौ। यहाँबाट सट्ट तल छिर्ने बित्तिकै PL driving centre देखिन्छ। त्यहाँदेखि पर ठुलो बोर्ड छ मनमैज्यू ड्राइभिङ स्कुल भनेर। त्यहाँनिर चाहिँ हामीले सिक्ने हो, यहाँनिर चाहिँ होइन।
होइन,
यहाँनिर चाहिँ केटीहरूले सिक्छन् कि केटीहरू नै केटीहरू हुन्छ नि। मैले त देखाएको छैन, मैले देखाएको छैन।
ज्यादा नै भयो।
यस्तो गर्दा त मेरो हात त अबदेखि यस्तो गर्न छोड्छु होला म।
यसो गरेर यहाँदेखि समातेर
यसरी यो गोजीमा हात हालेर यता अर्कै बाँधबुँध गरेर लगाएर गर्ने बेला जस्तो भइरहेछ।
न भ्युज आउँछ न लाइक आउँछ।
अँ, त्यसै हात मात्रै ठिरियाक ठिरियाइ। ऊ अघि गाडी हिँडिसकेछन्।
त्यो छ नि
ए छन्, एउटा चाहिँ हिँडेछ,
चारवटा त होइन, तिनवटा।
तिनवटा छन्, एउटा चाहिँ हिँडेछ।
त्यो पल्लो त होइन हाम्रो
अब यहाँ तिनवटा छन्। होइन, ए त्यो पल्लो चाहिँ उको चाहिँ होइन, मालिकको हो।
त्यो पल्लो
यहाँनिर हरूहरू छन्। यो दिदी आएर एटमा छिरिसकेछन्। निकल गया। यी उनीहरू खालि केटी लिएर हिँड्दो रहेछ। स्कुटीमा पनि केटी लिएर हिँड्छन्, गाडीमा पनि केटी लिएर। यो किन यही हो क्या? हिजो कुदाएको यही हो, मैले कुदाएको चाहिँ गएको। ल राम्ररी जानु, पुगेर फोन गर्नु ल। प्याच्याक्कै पार्छ हौ खुट्टो, खुट्टो प्याच्याक्कै पार्छ भाइ।
तेरो
अँ यहाँ मेरो यसमा ल। ढोगी हो नि हेर्नुपर्छ, ट्याप्प पार्नुपर्छ, यहाँ राख्नुपर्छ।
कालो त यहीँ रहेछ।
यतैतिर राख्नु न।
यहाँ पनि रहेछ। यसले यताभित्र चाहिँ
थैट, के भएको यो पानी त यार, कति छिटो हुन्छ यार।
अहिले मुख धोएर आउनुभएको?
होइन, यो हात धोइरहेको।
ए धेरै चलाउनु हुँदैन, कोरिन्छ, फेरि जान्छ।
कि रोडमा जाने हो?
रोडमा हुन्छ, रोडमा जानु।
उकालो सिकेपछि होइन हामीले।
अँ के गर्नु रोडतिर?
जाउँ जाउँ।
ल आज चाहिँ हाम्रो रोडतिर जाने कुरा हो, तर यो गतिलो देखिँदै देखिँदैन कि बाहिर। रोडमा गएर आउने भन्ने कुरा। अब आज 14औँ दिनमा चाहिँ गुरुले मलाई ल रोडमा जाउँ नि त भन्नुभयो। ठिकै छ, रोडमा जाने आज एक राउन्ड रोडमा अनि हानेर अनि आउने। अब रोडमा कस्तो एक्सपिरियन्स छ त्यो त अब खिच्न त यहाँनिर अब कसले खिचिदिने र म अब भन्छु। ल अब चाहिँ जाउँ। एकदमसँगले कुदाइसक्यौँ अनि गाडी कुदाइसकेर अनि आइसक्यो। मैले चाहिँ आज बाहिर लगेँ, बाहिर झन् मजा आउने रहेछ।
अँ, मलाई पनि जाउँ कि क्या हो भन्दै थियो।
अँ
मैले त एकचोटि कुदाएँ, बरु एकचोटि उकालै गरौँ न आज भनेर।
बाहिर मजा आउने रहेछ क्या त्यो रोडमा अनि मजा आयो त मलाई त। त्यो डाँडामा खोइ कहाँनिर पुग्यो भने एक घन्टा जाउँ माथि जाउँ भन्दै, होइन नजाउँ भोलि जाउँला, भोलि पर्सितिर जाउँला भने एक घन्टा जाउँ भन्दै हुन्थ्यो।
कुनै दिन जाउँला भने नि।
फेरि एक घन्टा नभ्याउने भयो। अनि त्यही भएर म चाहिँ आधी घन्टा बाहिर कुदाएँ। यसले चाहिँ उकालैमा सिक्यो। अँ ऊ जसै त्यहीँ उकालै अलि त्यहीँभित्र सबै सिक्यो उसले।
त्यहीभित्र सबै।
आजको चाहिँ अनि रमाइलो भयो बाहिर जान पनि। 14 दिनमा मलाई चाहिँ बाहिर, आज 14औँ दिनमा मलाई चाहिँ बाहिर एकदम आधी घन्टा चाहिँ मैले कुदाएँ होइन, एक घन्टा भनेको होइन रहेछ।
मैले 11 दिनमा गएँ।
यो 11 दिनको दिन नै गएको थियो बाहिर। मलाई पनि जाउँ भन्दै थियो, फेरि मैले उकालो सिकेँ त्यति बेला। अनि यसले अहिले उकालो सिक्यो, मैले बाहिर गएँ। कुरो एउटै भयो, मिल्यो कुरो।
भोलि चाहिँ अर्कोचोटि जाँदा सँगै जाउँला।
अर्कोचोटि जाँदाखेरि सँगै जानुपर्छ, एक घन्टा जानुपर्छ,
अब हेरौँ।
एक घन्टा जानुपर्छ, निकै माथि पुगिन्छ अरे। मजा हुन्छ नि एक घन्टा जाँदा चाहिँ भन्छ। अनि एक घन्टाको त हो नि।
तर ढुक्कको रहेछ हौ त्यो केटाहरूले गरौँ न त भन्ने खाले क्या।
अँ सिकाइदिने क्या, ए यस्तो गर्ने हो क्या, यहाँनिर यस्तो गर्ने हो क्या भन्ने फ्याट फ्याट भनिदिने, नत्र त उनीहरू आफै गर्न थाल्छन् नि त। अलिकति ला अलिकति अप्ठ्यारो भयो भने आफै गरे जस्तो उनीहरूले अब यता पनि हुन्छ नि त उनीहरूको थिच्ने, त्यो आफै उनीहरूले थिच्न थाल्छन्।
क्लच कन्ट्रोलहरू
तर त्यो मलाई सिकाउने उसले चाहिँ गर्दैन क्या, ए यस्तो चाहिँ गर्ने हो क्या भन्छ, बिग्रिएपछि त थाहा हुन्छ त भन्छ, मजाले सिकाउँछ क्या, त्यही भएर राम्रो छ।
बिग्रेपछि त थाहा हुन्छ त भन्छ एकचोटि बिग्रियोस् न त भन्दै छोडिदिन्छ होइन कहिले, अनि कहाँ बिग्रिँदो रहेछ पनि थाहा हुन्छ नि त भन्छ।
कहाँ बिग्रिन्छ के हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ कि, नत्र त कहाँ सिकिन्छ त। मैले यहाँ घ्याच्च थिच्दै सकिगयो नि, तिमीहरूले सिक्दै कहाँ के गर्ने भनेर भन्छ, राम्ररी सिकाउँछ, ए सिकाउँछन्, सिकाउँछन् गुरुले,
मतलब छ मतलब त्यही, मतलब राम्रै हो।
जे भए पनि राम्रै हो। ल आजको लागि पनि यस्तै हो। बाहिर गयो, अब ट्रायलको फर्म भर्ने भन्ने कुरा छ, अब 2-4 दिनमा फर्म भरेर अनि ट्रायल पनि दिनुपर्छ। अनि त्यसपछि सबै थोक हुन्छ, लाइसेन्स आएपछि बाहिर पनि जान पाइन्छ मजाले, 1 घन्टा 1.5 घन्टा जान पाइन्छ बाहिर, अनि आनन्द हुन्छ। ल बाई बाई, आजको लागि यस्तै।